नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। नेपाल पत्रकार महासंघ प्रदेश 1 को निर्वाचनमा 21 पदका लागि 56 जनाको उम्मेदवारी, अध्यक्षमा 3 जनाको भिडन्त। नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीचको एकता बदर गर्ने सर्वोच्च अदालतले यसअघिको आदेशलाई पुनरावलोकन नगर्ने। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा लगायतको पूर्ण इजलासबाट यस्तो आदेश। दुर्घटना गरी भाग्ने क्रममा पक्राउ परेकाहरूले प्रयोग गरेको मोटरसाइकल चोरीको भएको खुल्यो, 2 पक्राउ। यातायात व्यवस्था विभागले सवारी चालक अनुमति पत्र लाइसेन्सको ट्रायल परीक्षामा व्यापक परिवर्तन गर्दै अब 70% अङ्कभार ल्याए पुग्ने। लागु औषधसहित धरान 15बाट एक युवा पक्राउ। पक्राउ पर्नेमा धरान 15 गणतन्त्र चोकका दुर्गा बहादुर राई। किराँत याकथुक चुम्लुङ धरान नगर समितिद्वारा लिम्बू भाषा लिपिबारे प्रशिक्षण सुरु। प्रशिक्षणमा 60 जना भन्दा बढी युवा युवती सहभागी। सुनसरीको रामधुनी 4 रामजानकी आधारभूत विद्यालयमा अक्षय कोष स्थापना, 3 लाख रुपैयाँको अक्षय कोष स्थापना। र धरान 1 पृथ्वी पथसँग जोडिएको धुलीखेल समाजको लुप सडक मार्गको शिलान्यास। अब समाचार विस्तारमा। नेपाल पत्रकार महासंघको आसन्न निर्वाचनमा प्रदेश 1बाट 21 पदका लागि 56 जनाको उम्मेदवारी परेको छ। निर्वाचन समितिका अनुसार बिहिबार भएको उम्मेदवारी दर्ता कार्यक्रममा अध्यक्षमा 3 जनाको उम्मेदवारी परेको छ। अध्यक्षमा मोहन काजी नेउपाने, लीला बल्लभ घिमिरे र सोमनाथ सुसेलीले बिहिबार उम्मेदवारी दर्ता गराउनु भएको हो। अध्यक्षमा प्रेस युनियन र प्रेस सेन्टरको गठबन्धनबाट युनियनका घिमिरेले उम्मेदवारी दिनुभएको हो। एकजना खुल्ला उपाध्यक्ष पदमा 3 जनाको उम्मेदवारी परेको छ। खुल्ला उपाध्यक्षमा अर्जुन जम्लेनी राई, रोहित कुमार राई र लवदेव ढुङ्गाना छन्। यस्तै एकजना महिला उपाध्यक्षमा 2 जनाको उम्मेदवारी परेको छ। एकजना महासचिवमा 4 जनाको उम्मेदवारी परेको छ। खुल्लातर्फ एकजना सचिवमा 3 जनाको उम्मेदवारी परेको छ। यस्तै समावेशी सचिवमा सन्तवीर लामा र सन्तोष यादवको उम्मेदवारी दर्ता भएको छ। कोषाध्यक्षमा गणेश साम्पाङ, विमल लामिछाने, बुद्धि र सन्तोष रुचालले उम्मेदवारी दिएका छन्। 5 जना खुल्ला सदस्यको पदमा 14 जनाको उम्मेदवारी परेको छ। 3 जना महिला सदस्यको पदमा 7 जनाको उम्मेदवारी परेको छ। दलित सदस्यमा 2 जनाको र आदिवासी जनजाति सदस्यमा 4 जनाको उम्मेदवारी परेको छ। 2 जना मधेसी सदस्यको पदमा 5 जनाले उम्मेदवारी दिएका छन्। अल्पसंख्यक सदस्यमा 4 जनाले उम्मेदवारी दिएका छन्। निर्वाचन समितिका अनुसार उम्मेद्वारको प्रकाशित नामावली उप दाबी विरोधको समय चैत्र 20 गते दिउँसो 1 बजेसम्मका लागि तोकिएको छ। महासंघको चुनाव आगामी चैत्र 25 गते हुँदैछ। प्रदेश 1मा 1600 बढी मतदाता रहेका छन्। नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीचको एकता बदर गर्ने सर्वोच्च अदालतको यस अघिको आदेशलाई पुनरावलोकन नगर्ने भएको छ। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बुधबार सर्वोच्च अदालतमा दिनुभएको पुनरावलोकन सम्बन्धी मुद्दामा पुनरावलोकन नहुने आदेश दिएको हो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा, न्यायाधीश द्वय तेजबहादुर केसी र प्रकाश ढुङ्गानाको पूर्ण इजलासले बिहिबार पुनरावलोकन नगर्ने आदेश दिनुभएको हो। नेकपा आफ्नो पार्टीको नाम भएको भन्दै ऋषिराम कट्टेलले दिएको रिटमा न्यायाधीश बम कुमार श्रेष्ठ र कुमार रेग्मीको इजलासले फागुन 23 गते एमाले र माओवादी केन्द्र मिलेर बनेको नेकपालाई एकीकरण पूर्वको अवस्थामा फर्काइदिने फैसला गरेको थियो। नामको विवाद भए नाम फेर्न मौका दिनुपर्नेमा एकीकरण नै उल्ट्याउने फैसला अन्यायपूर्ण, संविधान र नजिर विपरीत भएको भन्दै प्रचण्डले पुनरावलोकन हुनुपर्ने जिकिर गर्नुभएको छ। दुर्घटना गरी भाग्ने क्रममा पक्राउ परेकाहरूले प्रयोग गरेको मोटरसाइकल चोरीको भएको खुलेको छ।
सुनसरीको इनरुवा नगरपालिका 2 को सडक खण्डमा गाईलाई ठक्कर दिई दुर्घटना पश्चात भागेको मोटरसाइकल चोरीको रहेको प्रहरीले जनाएको छ। प्रहरीले सुनसरीगढी गाउँपालिका 1 का 20 वर्षीय मोहम्मद सुभान र 19 वर्षीय मोहम्मद असफरलाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय सुनसरीका अनुसार रामधुनी नगरपालिका 7 का कुलबहादुर बस्नेतको नाममा दर्ता भएको को 14 प 90 नम्बरको मोटरसाइकल पार्किङ गरेर राखेको अवस्थामा चोरी भएको थियो। इनरुवा नगरपालिका 1 शान्ति चोकमा पार्किङ गरेर राखेको अवस्थामा मोटरसाइकल चोरी भएको थियो। चोरीको मोटरसाइकल सहित उनीहरूलाई मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 14(3) अनुसार म्याद थप गरी अनुसन्धान अगाडि बढाइएको जिल्ला प्रहरी कार्यालय सुनसरीको सञ्चार शाखाले जनाएको छ। उनीहरूलाई बुधबार बिहान 8:30 बजेतिर पक्राउ गरिएको थियो। यातायात व्यवस्था विभागले सवारी चालक अनुमति पत्र लाइसेन्सको ट्रायल परीक्षामा व्यापक परिवर्तन गर्न लागेको छ। हालको निर्देशिकालाई परिमार्जन गर्दै आउँदो जेठबाट ट्रायल सम्बन्धी नयाँ नीति ल्याउन लागेको हो। अब अङ्कभारको आधारमा ट्रायल परीक्षा गरिने भएको हो। लिखित परीक्षा जस्तै ट्रायल परीक्षामा पनि प्रत्येक कन्डिसनमा अङ्क प्रदान गरिने र सोही अङ्कको आधारमा परीक्षार्थी पास वा फेल निर्धारण गरिने विभागका प्रवक्ता डाक्टर लोकनाथ भूषालले जानकारी दिनुभयो। अब बन्ने निर्देशिकाले ट्रायल परीक्षाको सम्पूर्ण पक्षलाई समेटेर 100 पूर्णाङ्क निर्धारण गर्नेछ, जसमा 70 अङ्क ल्याउनेलाई पास भएको मानिनेछ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले यसका लागि स्वीकृति दिइसकेको छ। हालको निर्देशिका अनुसार ट्रायलमा सामेल भएका मध्ये करिब 30% मात्र पास हुँदै आएका थिए, जसले गर्दा ठूलो सङ्ख्यामा लाइसेन्स बिनै चलाउने परिपाटीको विकास भएको थियो। हाल 6,70,000 नयाँ लाइसेन्सको माग पेन्डिङमा रहेको छ। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। लागु औषध सहित धरान 15बाट एक युवा पक्राउ गरिएको छ। घरमा सञ्चित गरेर राखेको अवस्थामा धरान 15 गणतन्त्र चोकका 30 वर्षीय दुर्गा बहादुर राईलाई पक्राउ गरिएको हो। पक्राउ परेका उनी लागु औषध प्रयोगकर्ता रहेको अनुमान प्रहरीले गरेको छ। राईले कोठाको टेबुलमा निलो हरियो कम्मरमा भिर्ने झोलाभित्र लुकाई छिपाई राखेको अवस्थामा एभिल 6 एम्पुल, डाइजेल्याब 6 एम्पुल, लुपिजेसिक 6 एम्पुल समेत गरी 18 एम्पुल र 5 एमएल का दरले 5 थान सिरिन्ज पनि बरामद गरिएको इलाका प्रहरी कार्यालय धरानले जनाएको छ। किराँत याक्थुङ चुम्लुङ धरान नगर समितिले लिम्बू भाषा लिपि सिरिजङ्गाबारे 10 दिने प्रशिक्षण कार्यक्रम बिहिबारबाट सुरु गरेको छ। धरान 15 स्थित चुम्लुङ हिम परिसरमा सुरु गरिएको प्रशिक्षण कार्यक्रममा 60 भन्दा बढी युवा युवती सहभागी छन्। भाषा प्रशिक्षक स्वर्णिमहाङ फेम्बोले सहजीकरण गरिरहनु भएको छ। धरान उपमहानगरपालिकाको आदिवासी जनजाति विकास समितिको 1,40,000 रुपैयाँको आर्थिक सहयोगमा प्रशिक्षण सुरु गरिएको अध्यक्ष पद्मा लिम्बूले बताउनुभयो। कार्यक्रमको उद्घाटन समितिका संयोजक एवं धरान 15 का वडाध्यक्ष नरेश इवारमले गर्नुभयो। कार्यक्रममा कियाचुका केन्द्रीय सल्लाहकार हर्ष सुब्बा, नरप्रसाद लिम्बू, केन्द्रीय सदस्य डाक्टर योगेन्द्र पालुङवा, कियाचुका जिल्ला अध्यक्ष मोहन कुमार हुक्पा चोङवाङ, आदिवासी जनजाति विकास समितिका अनुगमन प्रमुख अनुप देवान लगायतको उपस्थिति रहेको थियो। सुनसरीको रामधुनी 4 रामजानकी आधारभूत विद्यालयमा सुकुम्बासी तथा सीमान्तकृत बालबालिकालाई लक्षित गर्दै अक्षय कोष स्थापना गरिएको छ। छोरा बुहारी दुर्गा बहादुर, रमेश कुमार, कमला र शान्ति बस्नेतले बुवा इन्द्र बहादुर बस्नेतको 45 दिने स्मृतिको अवसरमा 3 लाख रुपैयाँ बराबरको अक्षय कोष स्थापना गरिदिएका हुन्। बुवा आमाको चाहना अनुसार अक्षय कोष स्थापना गरिएको छोरा दुर्गा बहादुरले जानकारी दिनुभयो। उहाँले अन्य शैक्षिक क्षेत्रमा पनि सहयोग गर्दै जाने बताउनुभयो।
यस्तो समाजमा गरिने योगदानका कामहरू सबै समाजलाई प्रत्यक्ष रूपले लाभान्वित हुने खालका क्रियाकलापहरू चाहिँ हामीले गर्दै लानुपर्दछ। यसले गर्दाखेरि समाजलाई पनि एउटा केही गर्नु, समाजको लागि केही गर्नुपर्दछ भन्ने अरूलाई पनि र खास गरी मेरो आफ्नो निजी परिवारलाई पनि निजी परिवारलाई पनि यसले एउटा यस्तो खालको पाठ सिकाओस् कि आफूले मात्रै दुई पैसा आर्जन गर्यो भने एक पैसा चाहिँ समाजमा पनि लगानी गर्नुपर्छ भन्ने प्रेरणा चाहिँ मेरो परिवारलाई पनि जाओस् र मेरो परिवार चाहिँ एउटा सामाजिक व्यक्तित्व भएर बाँच्न सकोस् भन्ने मेरो मूल के अरे यो यसको उद्देश्य चाहिँ मेरो।
बुवा इन्द्रबहादुर र आमा नरकुमारी बस्नेतको स्मृतिमा गरिब तथा जेहेन्दार विद्यार्थीका लागि छात्रवृत्ति कोष स्थापना गरिएको हो। विद्यालयमा 156 जना विद्यार्थी अध्ययनरत छन्। दैनिक रोजगारी गरेर जीविकोपार्जन गर्दै आएका अभिभावकका छोराछोरी पढ्ने विद्यालयमा दाताहरूले अक्षय कोष स्थापना गरिदिएकोमा प्रधानाध्यापक गोपालराज चौलागाईले धन्यवाद दिनुभयो।
समाजसेवी दुर्गाबहादुर बस्नेतज्यूले यति ठुलो यो एउटा विद्यालयमा अक्षय कोष खडा गरिदिनु भयो। आमा बुवा, स्वर्गीय आमा बुवाको के भने नाममा उहाँले धेरै राम्रो के भने कार्य गर्नुभएको छ। अब यो यसको ब्याजबाट हामी वर्षेनी गरिब तथा जेहेन्दार विद्यार्थीहरू, अनाथ बालबालिकाहरूलाई हामीहरूले छात्रवृत्ति दिने व्यवस्था के भने गर्नेछौँ र एउटा समिति पनि बनाएको छ। यो समितिको निर्णयअनुसार वितरण के भने गरिनेछ र यसले गर्दाखेरि यहाँको विद्यार्थीलाई मात्रै होइन, अभिभावकहरूलाई पनि ज्यादै ठुलो एउटा सहयोग मिलेको आभास हुनेछ भन्ने के भने आशा राखेको छु।
कोषबाट आएको ब्याज रकमले छात्रवृत्ति प्रदान गरिने प्रधानाध्यापक चौलागाईले बताउनुभयो। धरान 1 पृथ्वी पथसँग जोडिएको धुलीखेल समाजको लुप सडक मार्गको शिलान्यास भएको छ। धरान 1 का वडाध्यक्ष रोशन अधिकारीले उक्त मार्गको शिलान्यास गर्नुभएको छ। सडक 10 फिट चौडा र 140 फिट लम्बाइको रहेको छ। 30,62,418 रुपैयाँको लागतमा सडक निर्माण हुने बताइएको छ, जसमा 80% वडा कार्यालय र 20% स्थानीय जनसहभागितामा कालोपत्रे बन्ने उपभोक्ता समितिका अध्यक्ष कृपानाथ श्रेष्ठले जानकारी दिनुभयो। लामो समयदेखि सडक निर्माणको प्रयास भए पनि आजको दिनमा आएर मात्रै शिलान्यास गर्न सकिएको वडाध्यक्ष रोशन अधिकारीले बताउनुभयो। सडकका लागि आवश्यक जग्गा धुलीखेल समाजले उपलब्ध गराएको हो। उक्त स्थानमा धुलीखेल समाजको भवन रहेको छ। समाजले सडकका लागि जग्गा प्रदान गरेकाले सडकको नाम नै धुलीखेल समाज मार्ग राखिएको धुलीखेल समाजका अध्यक्ष युगल श्रेष्ठले बताउनुभयो। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। नेपाल पत्रकार महासंघ प्रदेश 1 को निर्वाचनमा 21 पदका लागि 56 जनाको उम्मेदवारी, अध्यक्षमा 3 जनाको भिडन्त। नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीचको एकता बदर गर्ने सर्वोच्च अदालतले यसअघिको आदेशलाई पुनरावलोकन नगर्ने। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा लगायतको पूर्ण इजलासबाट यस्तो आदेश। दुर्घटना गरी भाग्ने क्रममा पक्राउ परेकाहरूले प्रयोग गरेको मोटरसाइकल चोरीको भएको खुल्यो, 2 पक्राउ। यातायात व्यवस्था विभागले सवारी चालक अनुमति पत्र लाइसेन्सको ट्रायल परीक्षामा व्यापक परिवर्तन गर्दै अब 70% अङ्कभार ल्याए पुग्ने। लागु औषधसहित धरान 15बाट एक युवा पक्राउ। पक्राउ पर्नेमा धरान 15 गणतन्त्र चोकका दुर्गा बहादुर राही। किराँत याकथुक चुम्लुङ धरान नगर समितिद्वारा लिम्बू भाषा लिपिबारे प्रशिक्षण सुरु। प्रशिक्षणमा 60 जना भन्दा बढी युवा युवती सहभागी। सुनसरीको रामधुनी 4 रामजानकी आधारभूत विद्यालयमा अक्षय कोष स्थापना, 3 लाख रुपैयाँको अक्षय कोष स्थापना। र धरान 1 पृथ्वी पथसँग जोडिएको धुलीखेल समाजको लुप सडक मार्गको शिलान्यास। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।